विशेषतः हामी मानवाधिकार र महिला अधिकारको विषयलाई जोड्दैछौँ। डिसेम्बर महिलालाई विशेष गरी मानवाधिकार को जुन किसिमका अधिकारका कुराहरू हनन भए, महिला हिंसाहरू भए, अधिकार सबैको समान हुन् भन्ने यस्ता प्रसङ्गहरूलाई लिएर मानवाधिकारका मुद्दाहरूलाई विशेष रूपमा उठान गर्ने महिनाको रूपमा डिसेम्बर महिनालाई चिनिन्छ। र डिसेम्बर 8 तारिक आज र 8 तारिकदेखि 10 तारिकसम्म आज अब 2 दिन बाँकी छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत हामी छौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 सम्म यो 16 दिनको अवधिमा मनाउने गरिन्छ र अहिले पनि जारी छ। आज 14औं दिनमा छौँ, भोलि 15औं अनि पर्सि डिसेम्बर 10 तारिकको दिन 16औं भएको हिसाबले 16 दिनसम्म अभियान मनाइन्छ। यो प्रसङ्ग एउटा छ भने अर्को मानवाधिकारको महिनाको रूपमा चिनिन्छ भन्दै गर्दा डिसेम्बर महिनालाई यस बीचमा नै अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको रूपमा पनि डिसेम्बर 10 तारिकलाई मनाउने गरिन्छ। आजको प्राइम इस्युभित्र हामी यिनै विषयवस्तुमा केन्द्रित हुने प्रयास गर्नेछौँ र सबैभन्दा पहिला कुरा गरौँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानभित्र रहेर नोभेम्बर 25 देखि मैले यहाँहरूलाई अगाडि पनि जानकारी गराएँ, डिसेम्बर 10 तारिकसम्मलाई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर यो 16 दिनलाई मनाउने गरिन्छ र यो अन्तर्गत विभिन्न हिंसाका जति पनि घटनाहरू महिलामाथि समाजमा हिंसा भए भन्ने कुराहरू बाहिर आउँछन्। ती घटनाहरू जुन रूपमा पनि हुनसक्छ, सामाजिक रूपमा समाजले गरेको हिंसा हुनसक्छ अथवा व्यवहारिक रूपमा भएका हिंसाहरू हुनसक्छ अथवा शारीरिक रूपमा महिलामाथि हुने हिंसाहरू, हिंसालाई विभिन्न रूपमा चाहिँ व्याख्या गरिएको छ। विशेषतः महिलालाई सबैभन्दा हानि चाहिँ शारीरिक र मानसिक रूपमा पुर्याउने गर्ने हिंसाले नै हुँदै आएको छ। तर हिजो आज जति धेरै चेतना विकास हुँदै आएको छ, हिंसा सही हुँदैन र हिंसाको विरुद्धमा आवाज उठाउनु पर्छ भन्दै गर्दाखेरि समाजमा व्याप्त भएका हिंसाका घटनाहरू एकपछि अर्को आइराखेको छ। यसले गर्दा हिंसा बढेको हो कि भन्ने हामीलाई आभास पनि हुन्छ र अर्कोतर्फ होइन, यो चेतनाको विकासले गर्दाखेरि समाजमा भएका हिंसाहरूलाई सही हुँदैन, सहेर बस्नु हुँदैन, हिंसा गर्नु मात्रै होइन हिंसा सहनु पनि अपराध हो भन्ने अवधारणा विकास भएपछि समाजमा भएका हिंसाहरूका घटनाहरू बाहिर आउँदै गर्दाखेरि घटना केही बढी भएका हुन् कि भन्ने हामीलाई महसुस हुन सक्छ। र हामी यो महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन जारी छ, यसबीचमा के कस्ता कार्यक्रम भइराखेको छ, हुन त यो वर्ष कोरोनाले गर्दा विभिन्न कार्यक्रमहरू प्रभावित भएको छ र यसै प्रसङ्गमा हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ प्राइम इस्युमा।
धन्यवाद।
हजुर, अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानभित्र हामी छौँ। हुन त एउटा भनौँ एउटा नारा लिने, आवाज उठाउने कार्यक्रमहरू गर्ने कुरा एकातिर छ भने व्यवहारिक रूपमा त्यो कतिको प्रभावकारी भयो भन्ने दोस्रो कुरा हो। मन्त्रीज्यू, यो पटक यो 16 दिने अभियानलाई कतिको प्रभावकारी बनाउन के कस्ता कामहरू भइराखेको छ?
16 दिने अभियानलाई प्रभावकारी बनाउनलाई हामीले स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार तिनवटै निकायहरूले चाहिँ हामीले सरकारहरूले यो कार्यक्रमलाई अब तपाईँ कोभिड-19 को कारणले विगत चाहिँ हामीले भव्यताको साथ गर्न सकेनौँ। हामीले चाहिँ के गर्यौँ भने स्थानीय तह, प्रदेश सरकार र तपाईँको सङ्घीय सरकार मिलेर यो कार्यक्रमलाई स्वास्थ्य डिस्टेन्सलाई पालना गर्दै यो कार्यक्रमलाई भव्य तरिकाले मनाउने, यसलाई चाहिँ हामीले व्यापक तरिकाले व्यापक हिसाबले कसरी प्रभावकारी ढङ्गले यसलाई प्रचार प्रसार गर्ने, सचेतना अभिवृद्धि गर्ने यस कार्यक्रमको लागि हामी तिनटै निकाय अनि सबै मन्त्रालयहरू, त्यसपछि विकास साझेदार, अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्था, त्यसपछि हाम्रो नागरिक समाज सबैसँग सहकार्य गरेर सबैले आफ्नो ठाउँमा हाम्रो विदेशी बस्ने हाम्रो सबैसँग चाहिँ सहकार्य कार्य गरेर अगाडि बढाउने कामहरूलाई हामीले अगाडि बढ्यौँ।
हजुर।
त्यसको लागि हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि यो सम्बोधन गर्नुभयो, यसमा हामीले सम्प्रेषण गर्नुभयो आफ्ना देशवासीको नाउँमा। त्यसै सम्माननीय प्रधानमन्त्रीले चाहिँ यसको प्रमुख अतिथि भएर यसको बारेमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा प्राथमिकता साथ उहाँले पनि बोल्नुभयो। मन्त्रालयले पनि यो कार्यक्रमलाई चाहिँ अब स्थानीय तह, प्रदेश र सङ्घीय सरकार र अन्य मानवाधिकार योजना आयोग लगायतका निकायहरूसँग पनि भर्चुअल मिटिङ भयो र आज हामीले चाहिँ 8 डिसेम्बर हो आज हामीले चाहिँ यो मर्यादित महिनावारी सम्बन्धी विज्ञहरूसँग चाहिँ अहिले छलफल हाम्रो 1 बजेदेखि हुँदैछ यसबारेमा अन्तर्क्रिया कार्यक्रम।
हजुर। हजुर। हजुर, जे होस्, कोरोनाको महामारीको बीच पनि यो अभियानलाई प्रभावकारी बनाउन सरकारको तर्फबाट भूमिका रह्यो भन्ने यहाँले बताउँदै गर्दाखेरि यस्ता कार्यक्रमहरूले भनौँ यो 16 दिनभित्रको अवधि मात्रै नभएर मानिसले स्वतन्त्रसँग आफ्ना अधिकारहरू सुनिश्चित भएको रूपमा त्यसको अनुभूति गरेर बाँच्न पाउने अधिकार सबैको हुन्छ। यो कतिको व्यवहारिक भयो त मन्त्रीज्यू? त्यो एउटा प्रश्न चिन्ह छ नि त। यसरी दिवस मनाएर त्यो दिवसमा मात्र सीमित भयो कि त्यसले केही प्रभाव पार्यो समाजलाई, यसको औचित्य रह्यो कि रहेन भन्ने प्रश्नमा के भन्नुहुन्छ यहाँले?
अब यसको बारेमा हाम्रो चाहिँ हामी चाहिँ व्यापक अन्धविश्वास, कुरीति, कुप्रथाले जकडिएको समाज हो। यसले प्रत्यक्ष हामीलाई प्रभाव पारिरहेको छ, यसमा दुई मत छैन। यसको लागि हामीले प्रभाव पर्ने सवालमा अब राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो कार्यक्रम भएर मान्छेलाई जनचेतना अभिवृद्धि गर्ने, यसलाई चाहिँ अब हाम्रो संविधानले पनि व्यवस्था गरेको छ यो सबै प्रकारको भेदभावको अन्त गर्ने भनेर। त्यस्तै हामीले महिलाको मानवाधिकार र महिलाको अधिकार विश्वव्यापी घोषणापत्र 1948, राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी अनुबन्धन 1966 र आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्धन 1966 र महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव अन्त गर्ने महासन्धि 1979 नेपाल राष्ट्र नेपाल पक्ष राष्ट्र हो। त्यसले गर्दा हामीले यो विषयमा अहिले चाहिँ न्यूनीकरण गर्ने कुरालाई, चेतना अभिवृद्धि गर्ने कुरालाई महिला भनेको हाम्रो आमा हो, बहिनी हो, दिदी हो, छोरी हो, उनीहरूको आत्मसम्मानमा आउने गरी कुनै प्रकारको भेदभाव गर्नु हुँदैन भनेर हामीले यसलाई व्यापक रूपले चाहिँ अन्तर्क्रिया मार्फत, भर्चुअल मिटिङ मार्फत यसमा धेरै 16 दिने अभियानमा चाहिँ व्यापक प्रचार प्रसार गर्ने काम भएको छ।
हजुर
यसमा हामीले अहिले लैङ्गिक समानता नीति 2077 पनि अब स्थानीय तह, प्रदेश र केन्द्र सरकारमा चाहिँ यसको लागि नीति, कार्यक्रम, बजेट छुट्याउने संस्थागत चाहिँ एउटा पास गर्दैछ। त्यो भइसकेपछि हरेक तहमा चाहिँ यो महिला विरुद्ध हुने हिंसाको चाहिँ लागि सबै निकायमा चाहिँ नीति बन्ने, कार्यक्रम बन्ने, बजेट बन्ने, यसलाई संस्थागतै गर्ने त्यसतर्फ अगाडि बढिरहेका छौँ। यसले प्रभाव पारेको छ।
हजुर हजुर, भनेपछि यो 16 दिने अभियान सुरु हुनुभन्दा अगाडिको समय र यो 16 दिने अभियान सकिएपछिको समयमा केही यसले प्रभाव पार्छ भन्ने कुरामा यहाँ विश्वस्त बनाउन चाहनुहुन्छ?
अब हेर्नुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू अहिले पनि विपन्न महिलाहरू छ, अशिक्षित महिला पनि छ, गरिब पनि छ, अविश्वास रूढिवादीमा जकडेको छ। त्यसले गर्दा अहिले जुन भर्चुअल मिटिङबाट भएको छ जसको प्राविधिक हिसाबले सबै सम्पन्न छ, अब जोसँग ल्यापटप छ, जोसँग अब मोबाइल छ, यस्ता अब राष्ट्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि सबै ठाउँमा अहिले चाहिँ एवेरनेस गर्ने कार्यक्रम गरेको छ, जनचेतना अभियान। तर तल्लो तहसम्म जो अशिक्षित छ, जो गरिब छ, जसको प्राविधिकमा पहुँच छैन, त्यस्ता मान्छेहरू त स्थानीय तहले पनि अब त्यस्तो कार्यक्रम गरेको छ, सबै त यसबाट समेटिन सक्दैन। तर के भने मान्छेलाई चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव चाहिँ अन्त गर्नुपर्छ है। त्यही महिला भनेको हाम्रो आमा पनि हो, दिदी पनि हो, बहिनी पनि हो भनेर चाहिँ चेतना चाहिँ यसले 16 दिने अभियानमा अलि यसले अभिवृद्धि गरेको छ, चेतना अभिवृद्धि गर्ने काम गरेको छ।
हजुर मन्त्रीजी, जस्तो अहिले भनौँ न महिला हिंसा बढिराखेको छ, विशेष गरी लैङ्गिक हिंसाका मुद्दाहरू एकपछि अर्को आउने, पछिल्लो समय बलात्कारका घटनाहरू पनि बढिरहेको छ। यी यस्ता घटनाहरू सार्वजनिक हुँदै गर्दाखेरि नेपालको कानुन चाहिँ अलिकति कमजोर भयो, अलिक बलियो कानुन बनाउनु पर्यो, कडा कानुन बनाउनु पर्यो भनेर आवाज उठिरहेको छ। दिनौँ जसो आन्दोलन पनि हुन्छ, सडकमै नागरिकहरू उत्रिरहेका छन्। त्यस्तो केही कानुनहरू बनाऊ जसले हिंसा चाहिँ कम होस् भन्ने यहाँको सोच छ कि छैन सरकारको?
अब तपाईँलाई थाहा छ एसिड, यो बिचमा एसिड आक्रमण भयो, जसको हामीले अध्यादेश मार्फत सम्मान्य प्रधानमन्त्रीले कडा पीडकलाई चाहिँ तपाईँलाई कडा सजाय गर्ने र पीडितलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गर्यो अहिले हामीले।
हजुर
अब हामीले फेरि यो छलफलद्वारा बलात्कारका घटनाहरू मिलाउने त्यस्ता कुराहरूको लागि पनि अध्यादेशबाट चाहिँ अब यसलाई पनि कडा कानुनको रूपमा अगाडि बढेको छ। त्यस कारणले यसमा सरकार एकदम संवेदनशील छ। त्यस्ता अपराधीलाई हामी कुनै पनि हालतमा चाहिँ छोड्नु हुँदैन, कडा दण्ड, कडा कानुन बनाएर उनीहरूलाई जानुपर्छ भन्ने पक्षमा अहिलेको हामी एकदम सरकार यसमा सचेत छ र यसमा गम्भीर छ।
हजुर, अब कुनै पनि एउटा कुनै महिलाले आफूलाई हिंसा भयो भन्ने महसुस गरेको अवस्था, तर अब त्यो हिंसा भयो भन्ने कुरालाई अभिव्यक्त गर्दा थप हिंसा हुन सक्ने अवस्थाले चुप लाएर बसेको हुन्छ नि, त्यस्तो महिलाहरूले चाहिँ कहाँ गएर कसरी चाहिँ आफ्नो अधिकार भनौँ, आफूमाथि भएको हिंसाको अन्त्यको लागि पहल गर्न सक्छ होला मन्त्रीज्यू? किनभने निर्धक्क भएर समाजमा बोल्न सक्ने अवस्थै छैन कि, त्यसले गर्दा फेरि म माथि थप हिंसा हुन्छ कि भन्ने अर्को डरले गर्दाखेरि यहाँले ती सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ सम्बोधन गरेर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो प्रत्येक स्थानीय तहमा गाउँपालिकाको उपाध्यक्ष न्यायिक समिति छ, उहाँ अध्यक्ष हुन्छ। त्यस्तै मेयर उपमेयर पनि न्यायिक समितिको अध्यक्ष हुन्छ स्थानीय तहमा। त्यसपछि नेपाल प्रहरीको सबै युनिटमा अहिले तपाईँको महिलाहरूलाई राखेको छ यो सम्बन्धी। त्यस्तै हामीले हेल्पलाइन भनेर नेपाल सरकारले अहिले हेल्पलाइन पनि हामीले ठाउँ ठाउँमा जिल्लाहरूमा विस्तार गरिरहेको छ। अब महिलाहरूलाई यस्तो पर्दा हेल्पलाइनमा पनि हामीले भन्न सकियो। स्थानीय तहमा महिला दिदीबहिनी हुनुहुन्छ, उपाध्यक्ष उपमेयर उहाँलाई पनि भन्न सक्नु, उजुरी दिन सकियो। त्यसपछि नेपाल प्रहरीमा युनिटै छ अहिले हाम्रो, उहाँलाई पनि भन्न सक्यो। त्यसैले विगत त्यस्तै विभिन्न सङ्घ संस्थाहरू छ, प्रत्येक गाउँ गाउँमा छ अहिले, टोल टोलमा छ अहिले। यस्ता महिला सम्बन्धी काम गर्ने कुरा हिजोको जस्तो छैन। सानो कुरो पनि अहिले समाजमा अब त्यो पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई थाहा भइहाल्छ। त्यसले गर्दा हिजोभन्दा आज अलि यस सम्बन्धी चाहिँ तुरन्त सुनवाईहरू भइरहेछ। तर के भने सबै ठाउँमा चाहिँ अब तपाईँको अब दुर्गम दूर दराज ठाउँहरू भयो, अब जो गरिब विपन्न छ आफ्नो प्रतिष्ठाको लागि, इज्जतको लागि जसले भन्दैन त्यस्ता कुराहरू पनि देखिया छ केही कुराहरू। तर त्यसलाई हामीलाई फल्नाले दबाब दियो भन्ने बित्तिकै हाम्रो त्यस्ता व्यक्तिहरूलाई तुरन्त कानुनको दायरामा ल्याउने, कटघरामा ल्याउने त्यस्तो व्यवस्था।
हजुर, हस् मन्त्रीज्यू, यहाँले यो समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँले चाल्नुभएका कदमहरू प्रभावकारी बनुन् हामी यही अपेक्षा गर्छौँ। धन्यवाद यहाँलाई। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ। विशेष गरी हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जस अन्तर्गत अहिले विविध कार्यक्रमहरू भइरहेको छ, कोरोना महामारीका बीच पनि भर्चुअल माध्यमबाट पनि कार्यक्रमहरू भइराखेको छ ताकि समाजमा भएका महिला हिंसाहरूको अन्त्य गर्न सकियोस् भन्ने उद्देश्यसहित ती उद्देश्य राख्दै गर्दा त्यसका लागि कार्यक्रमहरू हुँदै गर्दा ती कार्यक्रमहरू कतिको प्रभावकारी भइरहेका छन्, त्यसको औचित्य कतिको छ त, यिनै विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। र यो पटक हाम्रो लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने चाहिँ यो राष्ट्रिय नारा लिएको छ भने अन्तर्राष्ट्रिय रूपमा भने orange the world fund respond prevent collect भन्ने नारासहित 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म मनाउने गरिन्छ, जस अन्तर्गत कार्यक्रमहरू भइरहेको छ। अब हामी यो मानवाधिकारको विषयलाई जोड्दैछौँ, किनभने डिसेम्बर महिनालाई विशेष गरी मानवाधिकारसँग जोडिएको महिनाको रूपमा पनि चिनिन्छ। महिला अधिकारका कुराहरू यिनैसँग जोडिएको छ भने सँगसँगै यससँगै जोडिएको छ मानवाधिकार दिवसको रूपमा पनि जोडिएको छ। यो पटकको 12औं मानवाधिकार महाभेलाको नेतृत्व चाहिँ कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रले गर्ने मौका पाएको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र यसकै संयोजक गोविन्द बहादुर साई हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। साईज्यू, यहाँलाई स्वागत छ प्राइम इस्युमा।
धन्यवाद प्राइम टेलिभिजन।
हजुर, यहाँहरूको के भइराखेको छ? यो महाभेलाको नेतृत्व गर्ने मौका पाउनु भएको छ, यसलाई एउटा गौरवको रूपमा पनि यहाँहरूले लिनुभएको भनेर यहाँको अभिव्यक्ति बाहिर आइसकेको छ। के भइराखेको छ यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद तपाईँलाई। विशेष गरेर अहिले 12औं मानवाधिकार राष्ट्रिय महाभेलाको हामी तयारीमा छौँ र यसलाई हामीले गौरवको पनि किन मानेका छौँ भन्दाखेरि योभन्दा पहिला पनि विशेष गरेर यसको संयोजन गर्ने काठमाडौँ सेरोफेरोका र काठमाडौँका संस्थाहरूले गर्थे भने यो पटक चाहिँ यस्तो महाभेलाको संयोजन चाहिँ दुर्गममा काम गर्ने संस्थाहरूले पनि गर्न सक्छन् भनेर नेपाली नागरिक समाजहरूले पत्याउनु भयो। त्यसले गर्दा कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र, छोटकरीमा क्रीडाक भन्छ, यसले संयोजन गर्ने चाहिँ एउटा अवसर पायो र यसलाई हामीले अवसरको रूपमा लिएका छौँ।
हजुर हजुर हजुर
र त्यति मात्र होइन, यो महामेलाको अवसरमा मानवाधिकारका मुद्दाहरूलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउने, प्रदेशसम्म पुर्याउने, पालिकासम्म पुर्याउने र जति सक्दो यो विषम परिस्थिति भए तापनि यसको नारालाई तलसम्म पुर्याउने चाहिँ हाम्रो प्रतिबद्धता छ र त्यसमा चाहिँ हामी जुटेका छौँ। त्यसको लागि चाहिँ हामीले तपाईँले थाहा पाइसक्नुभयो होला, यो वर्षको जुन कोभिडको महामारीको कारणले गर्दाखेरि आक्रान्त समाजलाई चाहिँ त्यसको म्यासेज दिनको लागि हामी त्यही अनुसारको नारा पनि तय गरेका छौँ। महामारीमा मानवाधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भन्ने नारा छ। यो नारा राष्ट्रिय मानवाधिकार आयोग र महाभेलाको संयुक्त नारा हो र हामीले संयुक्त तय गरेका छौँ। यो नाराका साथ हामी गाउँ गाउँमा, बस्ती बस्तीमा, जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ जुन इन्टरनेटको पहुँच छ, इन्टरनेटको पहुँच नभएको ठाउँमा चाहिँ फोनमा भए पनि हामीले यो नारालाई त्यहाँ पुर्याउने र त्यहाँ घटेका मानवाधिकार घटनाहरूलाई चाहिँ सम्बन्धित पक्षसम्म चाहिँ पुर्याउने र त्यसलाई कार्यान्वयनको लागि चाहिँ केही हाम्रो तर्फबाट, विशेष गरेर नागरिक समाजको तर्फबाट चाहिँ हामीले उजागर गर्ने हिसाबमा हामी लागेका छौँ। र कार्यक्रमको हिसाबमा भन्दाखेरि भोलि 11 बजे उद्घाटन हुन्छ।
हजुर
नेपाल सरकारको प्रवक्ता माननीय मन्त्री पार्वत गुरुङबाट यसको उद्घाटन समारोह गरेर हामीले 5 दिनसम्म विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ र 13 तारिक क्लोजिङ हुन्छ र त्यो क्लोजिङमा पनि हामीले चाहिँ एउटा डिक्लेरेसन गर्छौँ र त्यो डिक्लेरेसनले वर्षैभरिको मानवाधिकारका मुद्दाहरूलाई कसरी उठाउने भन्ने कुरामा हामी एउटा एक्सन प्लान तयार गरेर वर्षैभरि मानवाधिकारका मुद्दाहरूलाई उठाउने र अर्को वर्षको संयोजनलाई त्यसपछि हस्तान्तरण गर्ने प्लानको साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। जस्तो यहाँले प्लान बनाउनु भन्नुभयो, 13 तारिकसम्म मनाउँदै गर्दा अहिले कोरोना महामारी बीच प्रत्यक्ष रूपमा भेटघाट गरेर जमघट गरेर कार्यक्रम गर्ने अवस्था छैन, यहाँहरूलाई यसको पनि चुनौती छ। त्यसलाई प्रभावकारी बनाउन यहाँहरूले यो परिस्थिति अनुसार के कस्तो कार्यक्रम तय गर्नुभएको छ त?
यसमा तपाईँले भनिसक्नुभयो कोरोनाको कारणले गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य प्रोटोकललाई मेन्टेन गर्दै गाउँमा त्यस्तो परिस्थिति हुन्छ भने 20-25 जनाको चाहिँ अब फिजिकली पनि जोडिएर चाहिँ विभिन्न अब महिला हिंसा, बाल अधिकार सम्बन्धीका कुराहरू, त्यसपछि छाउपडीका कुराहरू, अनि त्यसपछि कोभिडले चाहिँ मानव अधिकारमा पारेका असरका बारेमा चाहिँ गाउँमा छलफल हुनेछ भने प्रदेश र केन्द्रमा चाहिँ विभिन्न भर्चुअल मिटिङहरू हुनेछन्।
हजुर
ती भर्चुअल मिटिङहरूमा चाहिँ भोलि उद्घाटन 11 बजे उद्घाटन हुन्छ र त्यसपछि चाहिँ 2 बजे फेरि चाहिँ मानवाधिकार रक्षक र यिनीहरूको अवस्थाको बारेमा भर्चुअल छलफल हुन्छ। अनि पर्सि चाहिँ मानवाधिकार आयोगको सिफारिसको कार्यान्वयनको अवस्थाको बारेमा भर्चुअल छलफल हुन्छ। त्यस्तै गरेर अर्को दिन चाहिँ विशेष गरेर कोभिडले मानवाधिकारमा कस्तो असर पर्यो भन्ने कुरामा विभिन्न विज्ञहरूबाट पेपर प्रस्तुत भएर चाहिँ त्यसको छलफल हुन्छ। र 12 तारिकमा चाहिँ एउटा इन्टरनेसनल वर्कसप हुन्छ। यो इन्टरनेसनल वर्कसपमा विशेष गरेर यो मानवाधिकार र माउन्टेनका कुराहरूलाई अलिकति बढी हामीले जोड दिएर छलफल गर्छौँ र यो मानवाधिकार महामेलालाई अहिले चाहिँ नेपालभित्र मात्रै सीमित नराखेर यसको चाहिँ म्यासेज चाहिँ अलिकति इन्टरनेसनल लेभलमा पनि पुर्याउन खोजिरहेका छौँ। त्यसरी 13 तारिक चाहिँ अनि क्लोजिङको हिसाबमा चाहिँ हामीले केन्द्रमा तय गरेका छौँ भने यस्तै कार्यक्रमहरू प्रदेश समितिहरूले, महामेलाका प्रदेश समितिहरूले पनि विभिन्न यी मानवाधिकारका सवालसँग जोडिएका प्रदेश स्पेसिफिक सवालहरू, जिल्ला स्पेसिफिक सवालहरूको बारेमा प्रदेशमा पनि यसको कार्यक्रम हुन्छ र यी सबैले हामीले संयोजन गरेर सकिसकेका छौँ अहिलेसम्म।
हजुर हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामी केन्द्रित थियौँ विशेष गरी 12औं मानवाधिकार राष्ट्रिय महाभेला।
धन्यवाद।
यसपटक कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रले यसको जिम्मेवारी पाएको छ र यसको संयोजक गोविन्द बहादुर शाहीले गरिराख्नु भएको छ। यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। अब हामी फेरि लैङ्गिक हिंसा विरुद्धको अभियानकै विषयमा केन्द्रित हुँदैछौँ। 16 दिने अभियानभित्र हामी रहेका छौँ र विशेष गरी यसका लागि 16 दिने अभियानभित्र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रमहरू गरिरहेको छ। विगतदेखि नै जति पनि हिंसाका कुराहरू छन् समाजमा भएको, ती समाजमा भएका महिला हिंसाहरूको विषयलाई विशेष रूपमा साथी नेपालले जोड दिँदै आइरहेको छ। सम्पूर्ण जे जति महिलाहरू पीडामा छन्, जे जति महिलाहरू हिंसामा छन्, ती महिलाहरूको हामी साथी नै हौँ, हाम्रो साथ छ भन्ने उद्देश्यसहित साथी नेपालको स्थापना भएको हो। हामीसँग शुभेच्छा राणा प्रत्यक्ष जोडिनु भएको छ। शुभेच्छाजी, यहाँलाई स्वागत छ प्राइम इस्युमा।
हजुर, धन्यवाद, नमस्ते सबैलाई।
हजुर, अब विशेष त हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमै छौँ।
हजुर
यो कार्यक्रम अलि यो पटक कोरोना महामारीले गर्दा प्रत्यक्ष रूपमा कार्यक्रमहरू त्यति प्रभावकारी हुन सकेको छैन। साथी नेपालले महिलाका मुद्दाहरूलाई, महिला हिंसाका मुद्दाहरूलाई लामो समयदेखि नै यहाँहरूले काम गरिराख्नु भएको छ। यो 16 दिने अभियानको प्रभावकारितालाई कसरी यहाँले मूल व्याख्या गर्नुहुन्छ?
हजुर, 16 दिने त हाम्रो साथीको लागि र मूल त सबै भनौँ न संसारभरि नै एउटा यो महिला हिंसा विरुद्धको लागि चाहिँ एकदमै आवाज उठाउने, अवेरनेस गर्ने, एडभोकेसी गर्ने टाइम हो होइन।
हजुर हजुर हजुर
त्यसरी 16 दिने अभियानले चाहिँ एकदम इम्पोर्टेन्ट रोल पनि खेलेको छ। तपाईँले भने जस्तै यो पालो कोरोनाले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा कार्यक्रमहरू गर्न असफल भए तापनि हामीले चाहिँ नि एटलिस्ट अवेरनेसको लागि होइन एउटा ब्यानर डिस्प्ले चाहिँ नि जावलाखेलको यो चोकमा दिनदिनै हाम्रो युवा जो हाम्रो चाहिँ युवा सञ्जाल पनि छ साथीको, त्यो युवा सञ्जालको इनिसिएटिभमा चाहिँ नि यो डिफ्रेन्ट मेसेजेसहरू लिएर दिनदिनै हामीले त्यहाँ चाहिँ नि अवेरनेस गरिरहेका छौँ।
हजुर
अब त्यो प्रभावकारी हुन्छ कि हुन्न भन्ने हामीलाई पनि धेरै डर थियो कि होइन, किनभने त्यहाँ त बोल्ने भाषण गर्ने केही पनि कार्यक्रम त छैन नि त, ब्यानर डिस्प्ले मात्र छ होइन। त्योभन्दा पनि तर कस्तो भने मान्छेहरूले आएर सोध्ने यो के भइरहेको छ, यो कसो भइरहेको छ, यो किन भन्ने कुरा चाहिँ नि त्यहाँ राम्रो नै एकदमै ऊ आएको छ कि फिडब्याकहरू होइन।
हजुर
अनि हामीले चाहिँ त्यति बेला नै हामीले एउटा त्यो फ्लायरहरू पनि बनाएर बाँड्ने भनेको थियो, तर कोरोनाको कारणले फेरि त्यो पेपर टु पेपर पनि राम्रो हुँदैन भनेर हामीले त्यो पनि गर्न पाएनौँ। तर मान्छेहरूको चाहिँ नि जिज्ञासा चाहिँ बढेको नै छ त्यहाँ गरेर। अब त्यसबाहेक पनि हामीले चाहिँ नि यो 16 दिनेमा चाहिँ नि भनौँ न अब यो मिडियाबाटै सोसियल मिडियाबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि हामीले सोसियल मिडियाबाटै नेसनल युथ काउन्सिलसँग पनि पार्टनरसिप गरेर JCYCN भन्ने संस्थासँग पार्टनरसिप गरेर हामीले चाहिँ नि एउटा यो पोएट्री कम्पिटिसन, टिकटक कम्पिटिसन, त्यो पनि युवालाई नै टार्गेट गरेर, किनभने हामी अहिले एकदमै युवा, यो राष्ट्रले पनि 2019-20 फिस्कल इयरलाई यो युथ इयर डिक्लेरेसन गरेको थियो होइन। अनि 2020 एकदमै इम्पोर्टेन्ट इयर पनि भएको भएर हामीले चाहिँ युवालाई नै टार्गेट गरेर यो युवाहरूको लागि नै यो कम्पिटिसन ओपन गरेर उहाँहरूको चाहिँ नि यो थिम, यो कोरोना सँगसँगै झन् हिंसा बढेको छ त्यसलाई रोकथाम गर्न के सकिन्छ भन्ने थिमको आधारमा चाहिँ नि यस्ता कम्पिटिसनहरू पनि हामीले गरिरहेका छौँ।
हजुर, यहाँले भन्नुभयो समग्रमा यो परिस्थितिमा कस्तो किसिमको कार्यक्रम गर्न सकिन्छ त्यो अनुसार खाका बनाएर कार्यक्रमहरू भए भनेर भन्दै गर्दाखेरि यस्ता दिवसहरू मनाउने कार्यक्रम गर्ने तर व्यवहारिक रूपमा त्यो प्रभावकारी हुन सकेन, यस्ता दिवसहरूको औचित्य के भन्ने प्रश्न छ नि, त्यो सवालमा चाहिँ यसले इफेक्ट पार्न सकेको छ कि छैन भन्ने मुद्दा विशेष हुँदै गर्दा भोलिको दिनमा के त यो दिवस मनाएपछि महिला हिंसाको अन्त्य हुन्छ त, महिलाले आफूलाई स्वच्छ हजुर वातावरणमा सास फेर्न पाउँछन्?
होइन, हजुर हजुर, यो दिवसको बनाउनुको औचित्य यो होइन कि अब अन्त्य नै हुन्छ भन्ने होइन, किनभने तपाईँले देखिरहनु भएको छ यो 16 दिनभित्र नै हामीले यो उ गऱ्यो भने, चार्ट आउट गऱ्यो भने कतिवटा महिला हिंसाका कुराहरू आएका छन् होइन।
हजुर
तर पनि केही न केही रूपमा ए यस्तो हुँदो रहेछ है, कतिपय पुरुषहरू, कतिपय भनौँ न पर्पेट्रेटर्सहरू, पुरुष मात्र पनि नभनौँ, यो हिंसा हो नै थाहा नपाइकन पनि हिंसा गरेर हुन्छन् कि, त्यसलाई हिंसाको उनै दिएको संज्ञा नै दिएको हुँदैन कि होइन। त्यसैले त्यस्तो हिंसा मैले पनि गरिरहेको छु कि भनेर एउटा स्मल लेभल अवेरनेस भए पनि आउँछ कि जस्तो लाग्छ। र अर्को एउटा कुरा चाहिँ नि हामीले पहिले पहिले पनि हाम्रो कार्यक्रमहरू त धेरै महिलासँगै गरेको थियौँ होइन, हाम्रो सेल्टर सर्भिसेस छ होइन, त्यो पनि महिलाकै लागि छ, त्यहाँ आएर हामीले काउन्सिलिङ गर्छौँ, त्यो गर्छौँ, सिड मनी दिन्छौँ।
हजुर हजुर
तर यथार्थमा चाहिँ हेर्दाखेरि हामीले पर्पेट्रेटरसँग फोकस गरेर होइन, मेनलाई नै इङ्गेज नगरिकन चाहिँ कार्यक्रमहरू त्यति प्रभावशाली नहुने भएको भएर चाहिँ हाम्रो एकदमै फोकस अहिले हाम्रो कार्यक्रमहरूमा पनि 16 दिनेमा मात्र होइन, अरू बेला पनि हामीले जुन कार्यक्रमहरू गर्छौँ नि, त्यहाँ कन्फरेन्स गर्छौँ, अरू जुन वर्कसपहरू गर्छौँ, त्यसमा पनि मिनिमम 33% मेनलाई चाहिँ हामीले इन्क्लुडै गर्ने गरेका छौँ कि। सो मेन इङ्गेजमेन्टलाई पनि हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट ऊ भनेर पनि लिएको छौँ र बिस्तारै चाहिँ हामीले पर्पेट्रेटरहरूसँग काम गरेर पनि हाम्रो कार्यक्रमलाई विस्तार गर्न खोजिरहेका छौँ।
हजुर शुभेच्छाजी, जस्तो महिला हिंसाका कुराहरू त हिजो पनि समाजमा थिए, आज पनि छन्। हिजोभन्दा आज घटना बाहिर आउँदै गर्दाखेरि एक रूपमा घटना बाहिर आउनु भनेको आफैमा सकारात्मक त हुँदै होइन, तर घटना लुकाउनुभन्दा बाहिर आउनुलाई सकारात्मक रूपमा पनि बुझिएको छ क्या। यसमा के कुराले चाहिँ प्रभाव पार्यो होला भन्नुहुन्छ?
यो त त्यही हो, अहिले अब सोसियल मिडियाको पनि असर भन्नुपर्छ होइन। भनौँ न हाम्रो सेल्टरको सर्भाइभर्सहरू पनि जो आउनुहुन्छ होइन, त्यहाँ आउने पनि धेरै जसो सर्भाइभर्सहरू एकदम यङ एजकै हुनुहुन्छ र सोसियल मिडियाले राम्रो प्रभाव पनि गरेको छ, नकारात्मक प्रभाव पनि गरेको छ, किनभने हिंसा त्यताबाटै बढी पनि रहेको छ कि एक किसिमले अन्त्य गर्नको लागि पनि अवेरनेसको एउटा एकदम इम्पोर्टेन्ट मिडियम पनि बनेको छ भने अर्कोतिर चाहिँ हिंसा बढ्नेको कारण पनि त्यही नै भएको छ कि।
हजुर हजुर
सो त्योले गर्दाखेरि तर अब केही रूपमा चाहिँ सोसियल मिडियाले प्रभावकारी रूपमा चाहिँ हामीले चलाउन सक्यौँ होइन, त्यसको ऊहरूलाई हामीले एकदम कन्ट्रोलमा मेकानिजम्सहरूमा ल्याउन सक्यौँ, त्यो इम्प्लिमेन्ट भयो भने चाहिँ नि I think त्यो इट्स सकारात्मक मुभै होला।
हजुर। अब अन्त्यमा तपाईँले भनौँ न सम्पूर्ण महिलाहरूसँगै काम गर्नुभएको अनुभव छ नि, महिला दिदीबहिनीहरूलाई चाहिँ भनौँ न आफ्नो तर्फबाट भूमिका निर्वाह नगरिकन अरूले गर्देला र अनि परिवर्तन होला भन्ने अपेक्षा गर्नु त बेकार हो होइन।
हजुर
व्यक्ति व्यक्तिबाट हुनुपर्ने गर्नुपर्ने पहल चाहिँ के हो भनेर आह्वान गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म महिलाहरूलाई पनि के भन्न चाहन्छु भने आफू हिंसाका शिकार हुनुभएको छ त्यो छ भने तपाईँले भने जस्तो अरूले आवाज उठाइदेला, अरूले गरिदेला भनेर मात्र नबसेर होइन, अहिले त यति धेरै हेल्पलाइनहरू छ होइन, आफूलाई जे परे पनि यो महिला आयोगले चलाइरहेको 1145को हेल्पलाइनमा पनि फोन गरेर उहाँहरूले आफ्नो जे परे पनि त्यहाँ मुद्दाहरू राख्न सक्नुहुन्छ होइन। त्यस्तै पुलिसको पनि एकदमै सक्रिय ऊ छ यो हिंसा कन्ट्रोल गर्नको लागि। सो आफ्नो आवाज चाहिँ नि आफूले पहल नगरिकन हुँदैन, आफ्नो आवाज चाहिँ नि आफैले नै उठाउनुपर्छ। तपाईँहरूले फर्स्ट स्टेप चाहिँ आफैलाई नै म चेन्ज चाहन्छु, मबाट चेन्ज गर्न सक्छु यो परिस्थितिलाई भनेर आफू एउटा स्ट्रङ आत्मबल लिएर आफैले नै यो आवाज उठाउनुपर्छ जस्तो लाग्छ। हजुर।
हजुर, हिंसा गर्नु मात्रै होइन, हिंसा सहनु पनि एक हिसाबले अपराध नै हो।
हजुर हजुर, हस्, हुन्छ, thank you हजुर।
हजुर, हवस्, यो समय र साथको लागि धन्यवाद यहाँलाई। हामीसँग शुभेच्छा राणा जोडिनु भएको थियो। साथी नेपालले विगतदेखि नै महिला हिंसाका विरुद्धमा आवाज उठाउँदै आएको छ, सेल्टर पनि छ, महिलाहरूका अधिकारका लागि आवाज उठाइरहेको छ। यिनै प्रसङ्गमा लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियान मनाउँदै गर्दा त्यसको प्रभावकारिता के कस्तो रह्यो त, आजको प्राइम इस्युमा हामी यिनै सन्दर्भमा केन्द्रित रहेका थियौँ। आजलाई कार्यक्रम प्राइम इस्यु यति नै, बिदा पाऊँ, नमस्ते।